मन पराएर यहाँनिर बोक्दै फोटो। हाम्रो गुची ग्याङहरू है। होइन, कता हिँडेको नि? कस्तो लाग्यो?
कस्तो राम्रो लाग्यो, मेरो आँखाबाट आँसु पनि सुकिसक्यो।
Hello guys, welcome to my channel. आज चाहिँ म एकदम खुसी छु है। आजको भ्लग चाहिँ के हो, म जाँदैछु मुभी हेर्न। कुन मुभी? पुष्पा 2। लखनऊ आएको 4.5 वर्ष भयो, तर म मुभी हेर्न अहिलेसम्म गएको छैन, किनभने मेरो बुढाले कहिले फुर्सदै पाउनु भएन। अनि आएर पहिला कोरोना, त्यसपछि ब्याक टु ब्याक प्रेग्नेन्सी, नानी सानो, त्यही भएर। मेरो छोरी यहाँ छिन्, पानी पानी भन्दै छिन्। सबैजना आज जाने हो मुभी हेर्न। बाबु सुतिरहेछ, अब एकछिनमा उठाएर। मुभी चाहिँ साँझ रातिको है, 6:30 बजेदेखि लाग्छ होला। खुलाइदिउँ भनेको बहिनीहरूलाई, यो पानी खेलाएको खेलाइछ खाने भनेर, पानी कि पानी भन्दैछिन्, त्यही भएर। हलमा गएर नहेरेको धेरै साल भयो, अनि बल्ल आज चाहिँ मौका पाउँदैछ, खुसी लाग्दैछ क्या एकदमै। घुम्न जाने मौकै पाउँदैन, बुढाले भ्याउँदै भ्याउनुहुन्न, अनि एक्लै दुइटा नानीलाई लिएर पनि जान सकिँदैन, त्यही भएर कस्तो गाह्रो हुने के। अनि मौका पाउँदा त म त छोडेको कुकुर जस्तै खुसी हुन्छु क्या, पुरा घुम्नु मन लाग्ने मान्छे। अब नानीहरूले गर्दा घुम्न नपाएको, अब चाहिँ आज चाहिँ जाँदैछु बल्ल, त्यो पनि घुम्न होइन, मुभी हेर्नलाई। त्यो पनि घरबाट बाहिर त निस्किने मौका पाएको छ, त्यही खुसी छु त्यसमै। पानीपुरी खाँदैछु म, पानीपुरी पानीपुरी। हामी लाग्यौँ है फिल्म हेर्न। अब बहिनीहरू जानुभयो, एक ग्याङ एक ग्याङ जाँदै हुनुहुन्छ, एक ग्याङ यहाँ लब्बडहरू जाँदैछन्, अनि हामी यहाँ पनि जाँदैछौँ। झुकेका नै भन्छ।
तल झुकेको झुकेकै गर्छ, झुकेका नै
झुकेका नै भन्छ नि। छ त नि, राम्री मान्छेको अनुहार नआएर के हुन्छ त? यहाँ खेल्दैछिन्।
भिड त है।
पुष्पाको लागि भनेर होला नि। संस्कृति, मेरो संस्कृति नाच्दैछ है। मेरो छोरालाई चाहिँ भिडभाड मनपर्छ, संस्कृतिलाई चाहिँ मन पर्दैन। छोड्दे छोड्दे छोड्दे, आफै उठ्छ, छोड्दे, उठ्न देऊ। यिनीहरूलाई राम्रो बना। होइन, कता हिँडेको नि, कता हिँडेको नि? डल्लु बल्ल आज मेरो छोरी खुसी भएर खेल्दैछ। हेर्नुहोस् है, इन्डियामा गाडी सस्तो हुन्छ र गाडी मान्छेहरूको गाडी एकजनाको लागि एउटा गाडी हुन्छ, एउटा फ्यामिलीको लागि। नेपालमा पनि यतिको सस्तो भए त हुन्थ्यो होला के अरे। स्कुटी आउने प्राइसमा कारै आउँछ यहाँ त, तर यस्तो यस्तो चाहिँ होइन है। यो त ब्रेजा पो त हौ, आम्मामा। हुन्डाई इयोन, मेरो बाबाको पनि यो।
उसको माइत र मेरो माइत चाहिँ
अन्त हामी पनि धरान धरानकै यहाँनिर लिम्बू एउटै ठाउँको भन्दैछन्, हामी पनि एउटै ठाउँको। अझ ठाउँ मात्रै होइन, हाम्रो त गाउँ पनि एउटै। अब त हामी घर पनि एकै ठाउँमा बनाएर। फिल्म हेर्न आएको, बल्ल फर्स्ट सो सकियो, अनि त्यसपछि हाम्रो अब नाइट सो सुरु हुन लागेको छ। 3.5 घन्टाको मुभी छ अरे, बिचमा ब्रेक हुन्छ। खै 11 बजीसम्म मेरो छोराछोरी भोकाएर धान्ने हो कि होइन, भित्र केही लान दिन्न भन्छन्। हेरौँ है, मेरो छोरा हेर्नु त कति क्युट क्युट देखेछ मेरो छोरा अनि बहिनीहरू। मेरो छोरा चाहिँ मन पराएर यहाँनिर बोक्दै फोटो खिच्दै हुनुहुन्छ सबैजनाले। संस्कृति चाहिँ कोहीसँग नमानेर छोरा चाहिँ सबैसँग मान्छ नि त। हाम्रो गुची ग्याङ आइपुग्यो है यहाँनिर। संस्कृति चाहिँ यहाँ छ। हाम्रो गुची ग्याङ, हाम्रो गुची ग्याङहरू है, हामी पनि हलमा अब पुष्पा 2 हेर्न जान लागेको। ल ल, गुची ग्याङको मेन लिडर खै कहाँ गयो? ल ल, दामी दामी सबैजना। फोटो खिच्ने ठाउँ अरे है साथीहरू। चाहिँ सेल्फी लिइदिन्छौँ यसरी। छोरो।
गरेन हौ गर भन्दाखेरि। हामी चाहिँ लाइनमा बस्दा बस्दा यहाँनिर यति राम्री बहिनी भएर आएको छ। कसले भन्छ एउटा बच्चाको आमा भयो भिड, आम्मामा यत्रो भिड छ। अघि आधा घन्टा भयो। छोरा म लाइनमा, छोरी भिड मन पराउँदिने नि, त्यसलाई चिरन बहिनीले बोकिदिनु भएको छ। म यहाँ छु। मुभी थिएटरभित्र छिर्यौँ। सूर्य मुभी फर्स्ट टाइम आएको हामी चाहिँ। मुभीको हल चाहिँ यस्तो हुन्छ है, दामी हुन्छ सिट चाहिँ, सुत्न पनि मिल्ने होइन, लामो हुन्छ। मेरो छोरी त्यहाँ छिन् अनि बहिनी यहाँ हुनुहुन्छ, दुईजना बहिनी बाहिर हुनुहुन्छ। त्यहाँ चाहिँ यो सिट छोड्नुपर्छ फेरि बहिनीहरूको लागि। सुरु भयो मुभी अनि रमाइलो भयो। सुरुवात एन्ट्री हिरोको दामी छ। इन्टरभल भयो, घर जाऊँ कि भनेर सोच्दैछु। छोरा चाहिँ एकजना नम्बरी दाईलाई छोडिदिएर आफू चाहिँ यहाँ बसेको, छोरी रिसाएकी छिन्। यस्तो दुःख गरी गरी मुभी हेर्न लागेको हौ पुष्पा 2। अति नै झुकेको नै भने जस्तै भयो मलाई चाहिँ। सायद यस्तो छ धुमचकर, छोरालाई एकजना दाईलाई छोडेको भएपछि कहाँ सजिलो छ र हौ, गाह्रो छ आमा भएपछि। यिनीहरूको लाइफ राम्रो छ, सिङ्गल लाइफ देखो कितना खुश है ना, बेबीज है, इतना अच्छे से,
ना कुछ है, खाना नहीं पका रहे पति घर में।
हाँ, इतना अच्छे से तैयार होके आ रहे देखो, और हम देखो, ओ my God.
यतैको खोसेर लगाउने बेला भयो म चाहिँ।
ल अरे पार वाला नि फेरि यो चाहिँ। नानी छोडेर आउनुभएको, उहाँहरूको नानी अलिक ठुल्ठुलो छ, 3.5 वर्ष र 10 वर्षको। आफ्नो दुइटै नानी सानो, बुढा ड्युटी जानुपर्ने लिएर आएँ। अहिले रिग्रेट पनि लाग्दैछ, तर मुभी दामी रहेछ, राम्रो पनि लाग्दैछ। ग्रुपको नाम सुन्नुहुन्छ, गुची ग्याङ है हामी चाहिँ, गुची ग्याङ है हामी चाहिँ, हाम्रो ग्रुपको नाम।
यस ब्रान्डकै नाम दामी छ।
ब्रान्डको नामै बस गुची नै हो। पर हम फर्स्ट कपी अफ के भन्छ अफोर्ड कर सकते हैं। फर्स्ट कपी त अति महँगो नै छ तर है, हो थर्ड कपी नै ठिक छ।
हामी थ्रिफ्ट अफर
थ्रिफ्ट ठिक छ। अस्ति मैले अमिनाबादमा किनेको 350 को दामी छ है। यता नभनौँ होला।
नेपालदेखि नै किनेको हो, नेपाली ब्रान्ड हो। अमिनाबाद से तो नहीं लाया हूँ।
म मात्रै आइछु गरिब, 350 को लाउने। यतिखेर चाहिँ बहिनी नाच्दै हुनुहुन्थ्यो होइन, अङ्गारो सा अम्बर सा लगता है मेरे सामे टुङ टुङ गर्दा। यो गाना किन रिलिज भएन भनेको यसमा साडी लगाएर नाचेको रहेछ नि त, त्यही भएर स्टोरी बेस रहेछ, अनि त्यही भएर सायद लिक हुन्छ भनेर चाहिँ नराखेको रहेछ क्या भिडियो चाहिँ, रियल भिडियो चाहिँ के। यतिखेर यस्तो रुन आएर हामी त कति रोको क्या, तर बहिनीहरू हाँसेर फेरि कतिजना हाँसेन कतिजना रोएन। मलाई चाहिँ यो सिन चाहिँ यस्तो के दाइ र भाइ मिलेको सिन चाहिँ साह्रै रुन मन लागेर कस्तो माया लाग्दो के, हेर्नुहोस् न अझै पनि के दामी छ है। पुष्पा 2 हेर्न जानुहोस्, जो जसले पुष्पा 1 हेर्नुभएको छ झन् राम्रो लाग्छ उहाँहरूलाई कहानी बुझेर क्या। यतिखेर म कस्तो रुँदै थिएँ कि हलमा छोरी बोक्दैन। त्यो छोरीको हालत यस्तो छ। मुभी कस्तो लाग्यो?
कस्तो राम्रो लाग्यो, मेरो आँखाबाट आँसु पनि सुकिसकेको छैन।
हो
दामी।
मेरो छोरालाई चाहिँ एकजना दाजुलाई जिम्मेवारी दिएर अनि त्यसपछि सकेर निस्क्यौँ।
लास्ट मोमेन्टमा चाहिँ दामी।
फाइनली मुभी चाहिँ हेर्न पाएँ। मेरो पनि के लास्टको सिनमा रोएर यहाँ नाकमा पानी पानी भएको छ।
फिल्म हेरिसक्यौँ अनि घर जाँदैछु। यही दिदी हामी सबैजना फिल्म पनि दामी, सामे सामे
दामी भयो फिल्म चाहिँ होइन, एकदम दामी। हाँस्यौँ पनि रोयौँ पनि, रमाइलो पनि भयो। ए अहिले यस्तो गाह्रो भयो।
सामे।
फाइनली घर आइपुग्यौँ। मेरो बुढा बिचरा लिन जानुभएको रहेछ, तर हामी टोटो चढेर आइहाल्यौँ। छोरा छोरी हामी सही सलामत आयौँ। तर किरणले टाइममा नम्बरीलाई फोन गरेर उहाँले हेरिदिनु भयो छोरा छोरी, छोरा चाहिँ स्पेसल्ली। अनि बल्ल मैले हेर्न पाएँ फुल मुभी, नत्र भए म त आधा घन्टामै आउनु लागेको थिएँ बाबु रोएको देखेर के वाक्क दिक्क भएर। आजको दिन राम्रो भयो, पानीपुरी पनि खाइयो, मुभी पनि हेरियो, घर पनि आइयो। अब खाइन्छ अनि सुतिन्छ है। Bye bye.